कृत्रिम बौद्धिकता एआईले चलचित्र निर्माणको परम्परागत ढाँचा नै बदल्दै नयाँ युगको सुरुवात गरेको छ, जहाँ कथा लेखनदेखि दृश्य निर्माणसम्मका धेरै प्रक्रिया स्वचालित र कम लागतमा सम्भव भइरहेका छन्। यही प्रविधिको उपयोग गर्दै भारतमा पहिलो पूर्ण एआई निर्मित सफल बलिउड फिल्म बनाउने प्रतिस्पर्धा तीव्र बन्दै गएको छ, जसको अग्रपन्थीमा महाराजा इन डेमनिस परियोजना देखिएको छ। यसले फिल्म उद्योगमा अवसरसँगै चुनौती र बहसलाई पनि समानान्तर रूपमा अघि बढाइरहेको छ। आउनुहोस्, आज यसै विषयमा चर्चा गरौं। भारतमा एआई प्रविधिबाट पूर्णरूपमा बनेको पहिलो सफल बलिउड फिल्म निर्माण गर्ने प्रतिस्पर्धा तीव्र बन्दै गएको छ। यही दौडमा अग्रपन्थीमा देखिएको परियोजना महाराजा इन डेमनिस अहिले विशेष चासोको केन्द्र बनेको हो। खुशवन्त सिंहको सन् 2014 को लोकप्रिय उपन्यासमा आधारित यो फिल्म यसै गर्मीमा प्रदर्शनका लागि तयारी अवस्थामा छ। परम्परागत फिल्म निर्माण भन्दा फरक र कलाकार महँगो सेट वा लामो सुटिङ तालिकाको आवश्यकता नपरेको निर्माण टोलीले जनाएको छ। यहाँ कलाकारको पारिश्रमिक छैन, ढिलाइको झन्झट छैन, सेट निर्माणको बोझ पनि छैन। यो दिमाग र मेसिन बीचको सृजनात्मक सहकार्य हो, सिंहले भनेका छन्। भारतीय फिल्म उद्योगले वर्षेनी 2000 भन्दा बढी फिल्म उत्पादन गर्ने क्षमतासहित एआईलाई छिटो आत्मसात गरिरहेको छ। यसको विपरीत हलिउडमा भने एआईको प्रयोगलाई लिएर विवाद, हडताल र कडा युनियन शर्तहरू देखिएका छन्। भारतमै चिरञ्जीवी हनुमान the internal र कन्नड भाषाको लभ you जस्ता परियोजना पनि एआईमा आधारित अग्रगामी प्रयासका रूपमा प्रस्तुत भइरहेका छन्। यद्यपि सबै परियोजनाहरू सहज छैनन्। नाइसा नामक अर्को एआई फिल्म प्राविधिक समस्याका कारण निर्धारित समयमा प्रदर्शन हुन सकेन। महाराज इन डेमनिस पनि एआई प्रविधिको तीव्र विकासका कारण बारम्बार परिमार्जन गर्नुपर्दा ढिलाइको सामना गर्न बाध्य भएको थियो। नयाँ प्रविधि प्रयोग गर्ने लोभले पहिले तयार भएका सामग्री पनि असन्तोषजनक लाग्छ, तर यसले लागत बढाउँछ, सिंहले स्वीकार गरे। सन् 2024मा सुरु गरिएको यस परियोजनामा सिंह र इन्टेलिफ्लिक्स स्टुडियोका सहसंस्थापक गुरदिङ सिंह पालले निर्देशन र सिनेमाटोग्राफर सहित सानो टोली बनाएर काम अघि बढाएका थिए। पाल यसअघि माइक्रोसफ्टमा एआई र प्रोजेक्ट विकाससँग सम्बन्धित जिम्मेवारीमा रहेका थिए। फिल्मको कथा एक किशोर वरिपरि केन्द्रित छ, जसले आफू 19औं शताब्दीका सिख शासक महाराजा रणजीत सिंहको पुनर्जन्म भएको विश्वास गर्छ। यस्ता ऐतिहासिक र बहुपरत तथा सामान्यतया महँगो निर्माणसँग जोडिन्छन्, तर एआईले लागतलाई करिब दशौं भागमा सीमित गरेको निर्माण पक्षको दावी छ। तर यथार्थपरक दृश्य निर्माण सबैभन्दा ठूलो चुनौती बनेको छ। एआई मोडेलहरू भारतीय अनुहार र सिख ऐतिहासिक पात्रहरूका लागि पर्याप्त प्रशिक्षित नभएकाले बारम्बार समस्या समाधान गर्नु परेको थियो। पश्चिमी कथा बनाउन सजिलो हुन्थ्यो, किनकि मोडेलहरू त्यसका लागि तयार छन्, सिंहले भनेका छन्। यदि चुनौती थाहा हुन्थ्यो भने सायद फरक कथा रोज्ने थियौं। फिल्ममा पूर्ण एआई प्रयोग भए पनि केही मानवीय पक्ष जोगाइएको छ। विशेष गरी संगीतमा परम्परागत शैली समेटिएको छ, जसमा चर्चित गायक सुखविन्दर सिंहको स्वर रहनेछ। एआई फिल्म निर्माणप्रति रुचि फिल्म उद्योग बाहिर पनि फैलिन थालेको छ। सिंहका अनुसार केही मन्दिर ट्रस्टहरूले समेत पौराणिक कथामा आधारित एआई फिल्म बनाउन प्रस्ताव पठाएका छन्। चुनौतीहरू हुँदाहुँदै पनि सिंह एआईले फिल्म उद्योगलाई नयाँ दिशा दिने विश्वास व्यक्त गर्छन्। प्रविधि यसरी अघि बढ्दै जाँदा कुनै गाउँमा बसेको 18 वर्षको युवाले पनि ठूलो स्टुडियोलाई चुनौती दिन सक्नेछ, उनी भन्छन्। यद्यपि एआई आधारित फिल्म निर्माणले लागत घटाउने, उत्पादन प्रक्रिया तीव्र बनाउने र सृजनात्मक पहुँच विस्तार गर्ने सम्भावना देखाएको छ। तर यससँगै प्राविधिक सीमितता, सांस्कृतिक प्रतिनिधित्वको चुनौती र मौलिकता सम्बन्धी बहस पनि तीव्र बनेको छ। भारतमा महाराजा इन डेमनिस जस्ता परियोजनाले नयाँ युगको सुरुवातको संकेत गरे पनि उद्योग अझै प्रयोगात्मक चरणमै रहेको देखिन्छ, जहाँ सफलता र असफलता दुवैले भविष्यको दिशा निर्धारण गर्नेछन्।